तपाईँको चाहिँ अहिले चाहिँ अवैधानिक रूपमा सञ्चालन गरेको एकल मान्छे एउटा एकल व्यक्तिको चाहिँ निर्णयबाट चाहिँ अगाडि बढिरहेको।
त कार्यालय टाइम हो।
हजुर।
हामीले 10 देखि 5 सम्म यहाँ बस्नै पर्छ।
हजुर।
उहाँले चाबी बगाए पनि हामी बस्छौँ।
9,900% माथि बढाएको कारणले गर्दाखेरि उहाँको विरुद्धमा हामीले बोल्नु परेको छ।
हामी कानुनी उपचार पनि खोज्नेछौँ र अन्त्यमा घुँडा टेकाएर छोड्नेछौँ।
10 राजनीतिक दलहरूले आन्दोलन गरिराख्नु भएको छ खानेपानीको महसुल वृद्धिको विषयमा र त्यो चाहिँ आज सबै बिल काउन्टरहरूमा तालाबन्दी गर्ने उहाँहरूको घोषणा थियो र त्यही सोही बमोजिम अहिले वडा नम्बर 15 को बिल काउन्टरमा तालाबन्दी गर्नको लागि राजनीतिक दलहरू
यो हो नि त।
आइसक्नु भएको छ।
शुल्क वृद्धि, शुल्क वृद्धि, शुल्क वृद्धि।
पानीको शुल्क वृद्धि खारिज गर, खारिज गर भन्नुहोस् न, भन्ने चुप पानीको शुल्क वृद्धि, पानीको शुल्क वृद्धि, पानीको शुल्क वृद्धि। जनताको ढाड सेक्न पाइँदैन, जनताको ढाड सेक्न पाइँदैन, जनताको ढाड सेक्न पाइँदैन, गरिब जनतालाई मार्न पाइँदैन, गरिब जनतालाई मार्न पाइँदैन, गरिब जनतालाई मार्न पाइँदैन। 9,900% शुल्क वृद्धि खारेज गर, 9,900% शुल्क वृद्धि खारेज गर, खानेपानी बोर्डलाई विधि सम्म सञ्चालन गर, खानेपानी बोर्डलाई विधि सम्म सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वृद्धि गर, खानेपानीका नाममा यस्तो भ्रष्टाचार बन्द गर, खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर, खानेपानीका नाममा आएको सहयोग नगरपालिका कोषमा जम्मा गर, खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर, जनता लुट्न बन्द गर, जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर, अवैधानिक निर्णय खारिज गर, अवैधानिक निर्णय खारिज गर। सम्पूर्ण धरानवासी एक हौँ, सम्पूर्ण खानेपानी एक हौँ, सम्पूर्ण धरानवासी एक हौँ। जनविरोधी निर्णय खारिज गर, जनविरोधी निर्णय खारिज गर, खानेपानीको चुहावट बन्द गर, खानेपानीको चुहावट बन्द गर।
आज काम गर्नु परेन।
पानी माफिया होसियार, पानी माफिया होसियार, पानी दिन नसके राजीनामा दे, पानी दिन नसके राजीनामा दे, पानी दिन नसके राजीनामा दे।
कर्मचारीहरू बाहिर नै हुनुहुन्छ अहिले।
खानेपानी सम्बन्ध प्रतिबद्धता पुरा गर, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। जनता ठग्न र मार्न पाइँदैन, र मार्न पाइँदैन, जनता ठग्न र मार्न पाइँदैन। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। जनता लुट्न बन्द गर।
अलि साइड साइड अलि
होइन नि, पहिले पढेर सुनाउनु।
अगाडि
यहाँ पढ्नु न, यहीँ
होइन बाहिर।
ल सुन्नुहोस् है साथीहरू। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले धरानमा खानेपानी महसुलको सबै क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा चाहिँ अवैज्ञानिक, अवैधानिक र अव्यावहारिक ढङ्गले शुल्क वृद्धि गरेको छ। त्यसको विरुद्धमा आम धरानवासी जनताहरूको व्यापक चासो र गुनासो थियो। त्यो चासो गुनासोलाई धरानका क्रियाशील राजनीतिक दलहरूले, राजनीतिक दल भनेको जनताको प्रतिनिधिमूलक संस्था पनि हो, त्यसकारण जनताको आवाजलाई थप बुलन्द गर्नलाई त्यसलाई अगुवाई गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्दै धरानका क्रियाशील 10 राजनीतिक दलहरूले जनताको प्रतिनिधित्व गर्दै अल्टिमेटम दिएको थियो यो शुल्क फिर्ता गर्नको निम्ति। तर धरान खानेपानी व्यवस्थापन बोर्डले उक्त शुल्क वृद्धि फिर्ता नलिएपछि चरणबद्ध रूपमा चाहिँ आन्दोलनको कार्यक्रमहरू भइरहेको छ। हिजो मात्रै हामीले व्यापक रूपमा जनप्रदर्शन गरेर बोर्डको कार्यालयलाई घेराउ गर्नुको साथै त्यहाँका बोर्डको अध्यक्ष, कार्यकारी निर्देशक र लेखा अधिकृतको कार्यकक्षमा तालाबन्दी गरिसकेका छौँ र आज आन्दोलनकै अर्को चरण अनुसार धरानमा भएका जति पनि खानेपानी महसुल काउन्टरहरू छ त्यो काउन्टरहरूलाई चाहिँ बन्द गर्ने निर्णय अनुसार आन्दोलनको त्यो घोषित कार्यक्रम अनुसार आज हामीले धरान 15मा यो वडा कार्यालय परिसरमा रहेको खानेपानी व्यवस्थापन बोर्डको महसुल काउन्टरलाई तालाबन्दी गरेका छौँ। र यो खानेपानी महसुल जुन यो आयोजना एडिबी परियोजना धरानमा ल्याइएको थियो त्यो बेला तत्कालीन तपाईँको चाहिँ त्यो कन्सल्टेन्सी नगरपालिकाको चाहिँ टिम संयन्त्र भनौँ र चाहिँ सरकार जो दात्री संस्था निकाय सबैले एउटा चाहिँ बिजनेस प्लान गरेर सन् 2031 सम्मको लागि तपाईँको चाहिँ खानेपानीलाई चाहिँ आपूर्ति गर्ने र त्यो समयसम्ममा चाहिँ लोन पनि चुक्ता गरिसक्ने भनेर बिजनेस प्लान सहितको चाहिँ तपाईँको चाहिँ डिपिआर बनाएर अगाडि बढेको अवस्था हो। त्यसकारण त्यो समयसम्म खानेपानी व्यवस्थापन बोर्डले शुल्क वृद्धि गर्न हुँदैन। र अर्को पक्ष के पनि हो भनेदेखि हामी त्यो बेला पनि सङ्घर्ष थियौँ, यो खानेपानी आयोजना महँगो भयो, यो दीर्घकालीन भएन, यसलाई चाहिँ दीर्घकालीन स्वरूप प्रदान गर्नुपर्छ र यसलाई मितव्ययी बनाउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दाखेरि 11 बुँदे सम्झौता पनि भएको छ। त्यो 11 बुँदे सम्झौतामा के भनिएको छ भने खानेपानी महसुलको सन्दर्भमा खानेपानी महसुल चाहिँ नेपाल सरकारको ट्यारिफ बोर्डले निर्धारण गरे अनुसार हुने भनेर त्यो सम्झौता चाहिँ भएको छ। त्यो सम्झौता भएको कारणले त्यस यता आएका नगरका नेतृत्व, बोर्डका नेतृत्वहरूले महसुलमा कुनै परिवर्तन गरेको छैन। तर 81 तपाईँको चाहिँ बोर्ड पनि तपाईँको चाहिँ अहिले चाहिँ अवैधानिक रूपमा सञ्चालन गरेको एकल मान्छे एउटा एकल व्यक्तिको चाहिँ निर्णयबाट चाहिँ अगाडि बढिरहेको, पदेन सदस्यहरूलाई समेत बैठकमा चाहिँ नबोलाएको, छलफल नगरेको, जनताका प्रतिनिधिहरूसँग सल्लाह नगरेको, कार्यपालिकामा छलफल नगरेको, यी विविध कारणले एकाङ्की मनोमानी ढङ्गले जुन ढङ्गले चाहिँ यो शुल्क वृद्धि गरेको छ, यो चाहिँ एकदम गैर जिम्मेवारपूर्ण कार्य हो। यो चाहिँ अवैधानिक छ, असंवैधानिक छ, अव्यावहारिक छ र अनुचित छ। र अहिलेको यो चाहिँ देशको चाहिँ जुन आर्थिक अवस्था छ, जनताले भोगिरहेको चाहिँ आर्थिक सङ्कटको चाहिँ जुन सामना गरिरहेको छ, यस्तो अवस्थामा त जनतालाई अझ बढी राहत दिनुपर्नेमा चाहिँ थप तपाईँको चाहिँ जुन शुल्क वृद्धि गराएर जुन जनतालाई चाहिँ शास्ति दिने काम गरेको छ, त्यो कुराको चाहिँ राजनीतिक दलहरूले र धराने जनताले चाहिँ घोर निन्दा र भर्सना गरेको हो। त्यसकारण यो मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन निरन्तर जारी रहन्छ। अझै योभन्दा कडा सशक्त आन्दोलनहरू चाहिँ चरणबद्ध रूपमा चाहिँ घोषणा गर्दै हामी अगाडि बढ्न बाध्य हुनेछौँ भन्दै म नगर नेतृत्व, बोर्डको नेतृत्वलाई यथाशक्य तपाईँको चाहिँ वार्ता बोलाएर संवादको थालनी गरेर यो मूल्य वृद्धि चाहिँ तत्काल फिर्ता लिन आग्रह गर्दै यो अपिल वडावासीहरूको रूपमा धरानवासीहरूको नाममा जारी गरेको 10 दलीय अपिल म यहाँहरूसँग वाचन गरेर सुनाउन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले खानेपानीको महसुल वृद्धि गरेको सम्बन्धमा धरानका राजनीतिक दल लगायत सरकारवालाहरूले मिति 2081 साउन 11 गते शुक्रबार 3 बुँदे माग राखी 72 घन्टे अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएको सर्वविदितै छ। उक्त ज्ञापन पत्र बुझाएपछि 72 घण्टाभित्रमा स्वघोषित धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हर्कराज राईले वार्ताको लागि कुनै पनि पहल नगरेकाले बाध्य भएर राजनीतिक दलहरूले पहिलो चरणको आन्दोलनको 3 बुँदे विरोधका कार्यक्रमहरू मिति 2081 साउन 15 गते प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरी चरणबद्ध आन्दोलन भइरहेको छ। यसै सन्दर्भमा 2081 साउन 20 गते खानेपानी व्यवस्थापन बोर्डको कार्यालय विरोध र्याली सहित धरना तथा बोर्डका अध्यक्ष, कार्यकारी निर्देशक र लेखा शाखाको कार्यकक्षमा तालाबन्दी गर्ने कार्यक्रम सम्पन्न भएको छ। पहिलो चरणको विरोधका कार्यक्रमहरू गरिरहँदा स्वघोषित अध्यक्षले मागप्रति हालसम्म कुनै सुनाइ नगरेको अवस्था हुनु धराने जनताप्रतिको गैर जिम्मेवारपन हो भन्ने हाम्रो बुझाइ छ। तसर्थ दोस्रो चरणको विरोधका कार्यक्रम अन्तर्गत 2081 साउन 21 गते आजदेखि पुनः चरणबद्ध आन्दोलन स्वरूप महसुल काउन्टरमा तालाबन्दी गरिने जानकारी गराउँदछौँ। साथै वृद्धि भएको खानेपानीको महसुल तथा शुल्क पुरानै दर रेटमा कायम नभएसम्म खानेपानीको महसुल तथा शुल्क नबुझाउन सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछौँ। यो हाम्रो कुनै रहर नभई धरानेवासीको चाहिँ मागप्रति सुनाइ नगर्दा चरणबद्ध आन्दोलनमा उत्रिनु परेको हो। त्यसैले सम्पूर्ण धरानवासीहरूलाई खानेपानी महसुल तथा शुल्क वृद्धिको विरोधमा एकजुट भई आन्दोलनलाई सफल पार्न पनि आह्वान गर्न चाहन्छौँ। श्याम पोखरेल, नेपाली कङ्ग्रेस, हर्कराज एबेङ, नेकपा एमाले, मनोज भट्टराई, नेकपा माओवादी केन्द्र, ताजुब लिम्बू, जनता समाजवादी पार्टी नेपाल, रेवती रमन राई, नेकपा एकीकृत समाजवादी, सुमन श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टी, विनोद कोइराला, राष्ट्रिय प्रजातन्त्र पार्टी, अर्जुन खड्का, नागरिक उन्मुक्ति पार्टी, मोहन प्रसाद तिगेला, सलोराम सङ्घीय लिम्बुवान मञ्च, सुरेश कुमार राई, राष्ट्रिय साझा पार्टी। धन्यवाद।
त्यसकै मुनि
यो पुरानो छ यहाँ
यो पनि एउटा एकतिर एउटा
यो पनि होइन, यो चाहिँ होला हौ। होइन, ए दुईटा छ नि त। ए
दुईपट्टि फर्काएर दुईटा।
अर्को छैन।
ल ल, धन्यवाद साथीहरूलाई। सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका नेता साथीहरूलाई, महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज यो हाम्रो दोस्रो चरणको कार्यक्रम सम्पन्न भएको छ। हामीले खानेपानी महसुल दर उठाउने सबै कार्यालयहरूमा आज एकै समयमा तालाबन्दी गर्ने भन्ने हामीले कार्यक्रम तय गरेका थियौँ। यो कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि जो जति यहाँहरू आइदिनु भयो यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अब अगाडि बढ्ने सबै खाले आन्दोलनहरूमा हामी एकबद्ध भएर सँगसँगै र यसरी नै क्रियाशील भएर अगाडि बढ्ने कुरा पनि आशा व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ल, कर्मचारी खानेपानी व्यवस्थापन बोर्डको यहाँ बिल काउन्टरमा तालाबन्दी भएपछि सबैजना कर्मचारीहरू बाहिर बसिराख्नु भएको छ यहाँ। अब तपाईँहरू के यहीँ बसिराख्ने?
अब हाम्रो त कार्यालय टाइम हो, हामीले 10 देखि 5 सम्म यहाँ बस्नै पर्छ।
हजुर हजुर
उहाँले चाबी लगाए पनि हामी बस्छौँ। हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गरेर
हजुर
कर्तव्य छ।
हजुर।
अब यो तालाबन्दी भयो, दुई ठाउँमा तालाबन्दी भयो। पहिलो कार्यक्रम अन्तर्गत उहाँ के अरे चाहिँ खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा कार्यकारी निर्देशक, व्यवस्थापन बोर्डको अध्यक्ष र आर्थिक शाखामा हामीले तालाबन्दी गऱ्यौँ। अब यो त्यो तालाबन्दी गरिसकिसकेपछि अथवा त्यहाँ चाहिँ हामीले चाहिँ धरनामा बसिरहँदाखेरि चाहिँ हाम्रो अपेक्षा चाहिँ के थियो भन्दाखेरि चाहिँ पक्कै पनि धरानका जिम्मेवार नगर प्रमुख जो अहिले उहाँ आफ्नो चाहिँ धरानको व्यवस्थापन बोर्डको अध्यक्षको रूपमा घोषणा गरेर अगाडि बढ्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँले राजनीतिक दलहरूलाई वार्तामा बोलाउनुहुन्छ, आउनुहुन्छ र वार्ता र संवादबाट समस्याको समाधान गरौँ भनेर भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका थियौँ। हामीले त्यहाँ 2 घन्टा निरन्तर हामीले धरना दिइरहँदाखेरि, हामीले चाहिँ साङ्केतिक रूपमा चाहिँ तालाबन्दी कार्यक्रम गरिरहँदाखेरि उहाँले यता पत्रकार सम्मेलन गरिराख्नु भएको थियो। त्यो पत्रकार सम्मेलनमा पनि चाहिँ कहीँ न कहीँ दलहरूको यो आन्दोलनलाई चाहिँ वार्तामा बोलाउनको लागि चाहिँ आह्वान हुन्छ होला भन्ने पनि चाहिँ हामीले आशा गरेका थियौँ। तर त्यो गर्दाखेरि पनि चाहिँ उहाँको पत्रकार सम्मेलनमा पनि चाहिँ वार्ता र संवादको कुनै पनि गुन्जाइस नभएको कारणले गर्दा हामीले पुनः दोस्रो चरणको आन्दोलन अपिल मार्फत घोषणा गर्न बाध्य भयौँ र हामीले अपिल जारी गरेर हामीले चाहिँ दोस्रो चरणको कार्यक्रम आज सबै बिल काउन्टरहरूमा, महसुल शाखाहरूमा चाहिँ हामीले आज तालाबन्दी गरेका छौँ। र यो तालाबन्दी गरेर पछि उहाँले हामीलाई वार्तामा बोलाउनुहुन्छ भन्ने अझै पनि हामीले आशा गरेका छौँ। यदि उहाँले बोलाउनु भएन भने फेरि हामीले अर्को चरणको कार्यक्रम अगाडि बढाउने कुरा म सम्पूर्ण धरानी जनता, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आग्रह गर्न चाहन्छु। अर्को चरणको कार्यक्रम योभन्दा निकै सशक्त, योभन्दा निकै पेचिलो तरिकाले अगाडि बढ्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। मात्रै हामीले वार्तामा बस्दाखेरि जसको चाहिँ यो वार्तामा बस्दाखेरि हाम्रो सम्झौता नै के हुन्छ भन्दा दोस्रो सम्झौता, पहिलो सम्झौता हाम्रो के हुन्छ भने पुरानो दर रेटमै के अरे चाहिँ खारेज गर्नुपर्ने हो। दोस्रो सम्झौता हाम्रो के हुन्छ भने चाहिँ जसले नतिरेको चाहिँ के अरे चाहिँ जरिवानाहरू छ त्यो खारेज हुनुपर्ने। र तेस्रो हाम्रो के हुन्छ भने चाहिँ बोर्डलाई चाहिँ पूर्णता दिनुपर्ने र बोर्डलाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने। यो वार्ताबाटै हामी यसलाई चाहिँ समस्या समाधान गरेर लैजान चाहन्छौँ। तसर्थ सम्पूर्ण धराने जनता, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले महसुल नतिर्दाखेरि पर्न आउने सबै खाले समस्या, सबै खाले दायित्व राजनीतिक दलहरूले लिने कुरा पनि म हार्दिक आग्रहपूर्ण तरिकाले जानकारी गराउन चाहन्छु।
हाम्रो आन्दोलनको दोस्रो चरणमा हामी सहभागी भएका छौँ। यहाँनिर हामीलाई मूल समिति धरान उपमहानगरपालिका अन्तर्गत हाम्रो 10वटा राजनीतिक दलको मूल समितिमा आबद्ध नेकपा एमालेका नगर अध्यक्ष हर्कजङ एबिङ सहित यहाँ हामी विभिन्न पूर्व जनप्रतिनिधि, वडाध्यक्षज्यूहरू, हाम्रो यस आन्दोलनको साथमा रहेको मूल समितिमै आबद्ध पूर्व मेयर हर्कतिलक राईज्यू सहित सबैजना भेला भएको छौँ। विभिन्न राजनीतिक दलबाट मैले सम्बोधन धेरै गरिनँ, हामीसँग समय छोटो भएको कारणले गर्दाखेरि हाम्रो वडा तीनवटा काउन्टरमा ताला लगाउने कार्यक्रम आज सुचारू भएको छ र सम्पन्न पनि भएको छ ताला लगाउने कार्य।
र यो विषयमा विस्तृत जानकारीहरू पनि आफ्नो कुराहरू संक्षिप्त भनाइहरू राख्दै आजको यो कोण सभालाई एकमुष्ट रूपमा सम्बोधन गर्दै र समापन पनि गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्र धरान उपमहानगर कमिटीका उपाध्यक्ष धरान 11का हाम्रा अभिभावक नेता सन्जुहाङ सामाज्यूलाई म अनुरोध गर्दै म आमन्त्रण गर्न चाहन्छु। यहाँनिर आफ्नो केही कुराहरू राख्दै यो कोण सभालाई पनि समापन गरिदिनु हुनका लागि।
धन्यवाद। हाम्रो यो आजको यो सभाको उद्घोषक हाम्रा के अरे दिने सङ्घ समाजवादीका साथी, एकीकृत समाजवादीका साथी विजयजी र यस हाम्रो खानेपानी आन्दोलनमा सहभागी हुनुहुने पहिला पूर्व मेयर तिलोक राईज्यू र पूर्व वार्ड अध्यक्षज्यूहरू, वर्तमान वार्ड अध्यक्ष साथीहरू, पार्टीका सम्पूर्ण नेता साथीहरू र यहाँ सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो आन्दोलनको आज सम्बोधनको क्रममा उभिरहेको छु। किनकि हामीले लामो समयसम्म हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले काम गर्ने क्रममा उहाँलाई बाधा विरोध हामीले गरेनौँ र 2-2.5 वर्ष लागिसक्दाखेरि यसपालि हाम्रो खानेपानीको महसुल तपाईँको 9,900% माथि बढाएको कारणले गर्दाखेरि उहाँको विरुद्धमा हामीले बोल्नु परेको छ। उहाँको विरुद्धमा तपाईँ हामी 10 राजनीतिक दल एकै ठाउँ उभिएर के अरे दिने आन्दोलन गर्नु परिरहेको छ। त्यसैले गर्दाखेरि आज 3वटा काउन्टर मध्येका 11 नम्बर वडामा उहाँहरूको बिल काउन्टर भएकोले हामीले त्यहाँनिर तालाबन्दी लगाएका छौँ। हाम्रो कार्यक्रम आज सफलताका साथ पुरा भएको छ। त्यसले गर्दाखेरि सहभागी साथीहरू फेरि पनि चरणबद्ध आन्दोलनहरू अगाडि बढिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू फेरि पनि यो हाम्रो आन्दोलन जारी रहेको जानकारी गराउँदै आजको यो खानेपानी महसुल हामीले तालाबन्दी गरेका छौँ। यो उहाँहरूले जबसम्म पहिलाको यथास्थितिमा उहाँहरूले चाहिँ संशोधन गर्दैनन्, उहाँहरूले त्यतिखेरसम्म हामीले खानेपानी महसुल पनि सबै हाम्रा धरानवासी साथीहरूले नतिर्नको लागि म अनुरोध गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको म जानकारी गराउँछु। धन्यवाद।
अहिले खानेपानी धरान खानेपानी बोर्ड अन्तर्गत 3वटा काउन्टरहरू छन्, बिल काउन्टरहरू। धरान 11मा यहाँ मङ्गलबारे चोकमा, धरान 16मा र धरान 15मा 3वटा बिल काउन्टरमा एकैसाथ हामीले अहिले यतिखेर तालाबन्दी गरिसकेका छौँ। यो तालाबन्दीको मूल कारण चाहिँ हामीले आजभन्दा 11 दिन अगाडि 11 गते हामीले बोर्डका स्वघोषित अध्यक्ष यहाँका मेयर हर्क साम्पाङलाई 72 घन्टे ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रबाट केही समस्याको समाधान हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यो समाधान नभइसकेपछि, पहल नभइसकेपछि हामी सबै सरोकारवालाहरूसँग अन्तर्क्रिया गऱ्यौँ, सरसल्लाह गऱ्यौँ। सरसल्लाह गर्दाखेरि यो अन्तिम यसलाई पुरानै महसुलमा पुर्याउनुको निमित्त, फर्काउनुको निमित्त आन्दोलनको विकल्प हामीले देखेनौँ। त्यसैले गर्दाखेरि हामीले आज 10 बजेसम्मलाई भनेर मूल खानेपानी बोर्डको कार्यालयमा हामीले त्यहाँ अध्यक्षको कार्यकक्षमा अनि डाइरेक्टरको कार्यकक्षमा र प्रशासनको कार्यकक्षमा हामीले तालाबन्दी गरेका छौँ। तर अहिलेसम्म उहाँले केही नै पनि यो विषयमा चासो लिनुभएको हामीलाई थाहा छैन। त्यसैले गर्दाखेरि थप दबाब दिनको लागि यो हामीले बिल काउन्टरहरूमा पनि तालाबन्दी गरेका छौँ। र हामी आम धराने जनता र सरोकारवालाहरूलाई हामी के अपिल गर्दछौँ भने 10 दलीय मात्रै नभएर यहाँ दलहरू अन्य पनि थपिने क्रम जारी छ। दलहरूले सङ्घर्ष समितिमा रहेका राजनीतिक दलहरूको तर्फबाट यो पुरानो महसुल जुन असार मसान्तसम्मको मूल्यमा नफर्काइन्जेलसम्म तपाईहरूले बिल तिर्न हतार नगर्नुहोस्। तपाईहरूले बिल तिर्दै गर्दाखेरि तपाईहरूलाई जरिवाना सहित उठायो भने त्यसलाई हामीले फिर्ता गर्ने गरीको वातावरण बनाउनेछौँ। र यो अहिले विभिन्न बहानामा तपाईँको हिजो एक खालको तपाईँको स्वघोषित मेयरले, बोर्डका अध्यक्षले एक खालको अभियान चलाएको थियो, विभिन्न ठाउँहरूबाट सहयोग सङ्कलन गरिरहेको थियो। आज त्यो करिब करिब तपाईँको बन्द हुँदै गएको अवस्थामा फेरि यता धराने जनताहरूलाई नै ढाड सेकिने गरी धराने जनताहरूबाट यो महसुल उठाएर थप वैधानिक रूपमा भ्रष्टाचार गर्ने यो अभिलाषाका साथ अगाडि बढ्नुभएको हामीले शङ्का गरेका छौँ। त्यसैले गर्दाखेरि यो रोक्नुपर्छ र उहाँले मात्रै यो ठेक्का लिनुभएको छैन। यो एडिबीलाई जुन तिर्नुपर्ने महसुल भन्ने ऋण भन्ने उहाँले भनिरहनु भएको छ, यो हामीलाई पनि राम्ररी थाहा छ र उहाँले मात्रै यो तिर्नुपर्ने ठेक्का लिनुभएको होइन, यो हामीले सबैले मिलेर तिर्ने हो। र भोलि धराने जनताले तिर्न सकेनन् भने राज्यमा पुगेका सरकार समक्ष हामीले अनुरोध गरेर त्यसलाई मिना पनि गर्न सकिनेछ। त्यसैले गर्दाखेरि आम धराने जनतालाई हामी के आग्रह गर्न चाहन्छौँ भने अहिले बिल तिर्न हतार नगर्नुहोस्, म फेरि पनि आग्रह गर्न चाहन्छु। र यो सबै यो आन्दोलनमा ऐक्यबद्धता जनाउने सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरू, आम धराने जनतालाई, नागरिकलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा, तपाईँको यो महसुल बढाउँदै गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अनुसार तपाईँको कार्यपालिकाको बैठक र नगरसभाले यसको मूल्य वृद्धि अनि तपाईँको दर रेट कायम गर्ने सिस्टम छ, त्यसलाई व्यवस्था गर्दै उहाँले एक्लैले आफैले मनपरी ढङ्गले यो बढाउनु भएको छ। त्यसैले गर्दाखेरि यो आन्दोलनबाट, यो बन्द गरेको आन्दोलनबाट उहाँ पछि हट्नु भएन भने हामी कानुनी उपचार पनि खोज्नेछौँ र अन्तिममा घुँडा टेकाएर छोड्नेछौँ। पूर्व मेयर उपमेयरहरूले ऋण बोकाएको होइन, यो चाहिँ तपाईँको 71 सालतिर एउटा राजनीतिक संयन्त्र थियो, त्यतिखेर यहाँको जनप्रतिनिधि आइसकेका थिएनन्। त्योभन्दा अगाडि यहाँको धरानको चरम खानेपानी समस्यालाई समाधान गर्नको लागि एसियाली विकास ब्याङ्कसँग एउटा सम्झौता गरेर खानेपानीको जुन परियोजना अगाडि बढाउनु पर्ने परिस्थिति थियो, त्यतिखेर धराने जनताबाट यसलाई तपाईँको जनसहभागिताको रूपमा 15% जनसहभागिता मागेको थियो, त्यो अन्तर्गतको ऋण हो। त्यसो हुँदाखेरि अहिले त्यो 5 वर्षसम्म त्यसलाई तिर्नु परेन। 5 वर्ष पछाडि 77 सालदेखि यता हामीले ऋण तिरिरहेका छौँ र यो 91 सालसम्ममा ऋण चुक्ता गर्नुपर्ने हो। म फेरि पनि भन्दैछु, अझै पनि 10 वर्ष बाँकी छ। यो बिचमा हामी धेरै कामहरू गर्न सक्छौँ, धेरै गतिविधिहरू गर्न सक्छौँ, धेरै पहलहरू गर्न सक्छौँ। त्यसैले गर्दाखेरि अहिले तपाईँको दिन त्यो यो यसलाई महसुस नगरिकन तपाईँको रातारात महसुल बढाएर चाहिँ जनताको ढाड सेक्नु हुँदैन भन्ने कुरा हो हाम्रो। र अर्कोतिर त्यसै पनि धराने जनता अहिले आर्थिक मारमा छन्। हिजो तपाईँको भूकम्प, त्यस पछाडि कोभिडले गर्दाखेरि अहिले धाराशायी अवस्थामा हुँदाखेरि यो मूल्यवृद्धि गर्नु हुँदैन। यो मूल्यवृद्धि गर्दै गर्दाखेरि आम धराने नागरिकहरूलाई सोधेर उनीहरूको स्वीकृति प्राप्त भयो भने बढाउन सकिन्छ। यो विषयमा छलफल नगरिकन कुनै पनि जनप्रतिनिधिहरूसँग, कुनै पनि नागरिक समाजसँग, कुनै पनि यहाँको उपभोक्ता समितिसँग छलफल नगरिकन बढाइएको महसुल वाच्य छैन, मान्य छैन। त्यसले गर्दाखेरि त्यसलाई पुरानै महसुलमा फर्काउनको लागिको यो आन्दोलन हो। यसमा सबैले सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु।
जस्तै आज जुन तालाबन्दी गर्नुभयो, यो पछिको अरू चरणबद्ध आन्दोलनहरू के के रहेको छ?
अबको चरणबद्ध आन्दोलन भनेको तपाईँको महसुल नतिर्नको लागि हामी आह्वान गर्छौँ, अपिल बाँड्छौँ।
हजुर।
त्यहाँदेखि भएन भने मैले भने कानुनी प्रक्रियामा पनि जान्छौँ। कानुनले मलाई लाग्छ यो विधिसम्मत नभएको हुनाले बोर्डले मात्रै यसको महसुल बढाउन नपाउने त्यो विधान अनुसार, नियम अनुसार, कानुन अनुसार हामी यो अन्तिम अवस्थामा तपाईँको कानुन अब उच्च अदालतलाई पनि ढकढकाउनु पर्ने अवस्था आउन सक्छ। त्यहाँसम्मको हाम्रो रणनीति हो र हामी कुनै पनि आन्दोलनबाट हामी पछि हट्ने छैनौँ र हामीले लागेका तालाहरूलाई जबरजस्त ढङ्गले फोड्ने काम भयो, यसलाई तोड्ने काम भयो भने त्यसको परिणाम सम्बन्धित मेयर र बोर्डका अध्यक्ष, स्वघोषित अध्यक्षले लिनुपर्छ र प्रशासनले लिनुपर्छ। हामीले प्राविधिक कक्षहरूमा हामीले ताला लगाएका छैनौँ। हामीले अन्य कर्मचारीहरूको कार्यकक्षमा तालाबन्दी लगाएका छैनौँ। मूल तपाईँको प्रशासकसम्म र तपाईँको लेखा शाखामा हामीले तालाबन्दी गरेका छौँ। अन्य कुनै पनि यो खानेपानी वितरणमा खट्ने कर्मचारीहरूलाई असर गर्ने गरी हामीले तालाबन्दी गरेका छैनौँ।